नसा च्यापिया भन।
मानुस चेप्पे होला अहिले बताउँछु म।
यो खुट्टा लाटो भइरहेको कि,
हात बाहिर हो, त्यस्तो गर्नु, टाइट गर्ने।
यो खुट्टा यस्तो नि हुन्न कि, लाटो भए।
यस्तै यस्तै गर्नु न।
ल हजुर।
यस्तै गर्ने है। देब्रे दाहिने हो, दाहिने देब्रे हो,
उठेको दाहिने खुट्टा यो।
दाहिने दाहिने समात्छ, दाहिने दाहिने बिग्रेछ, देब्रे बिग्रेछ, दाहिने बिग्रेछ।
हजुर हजुर।
यो हेर्नुहोस् न,
त्यो
यो पनि छ अलि, यो पनि अलिअलि छ है,
ए
यता पनि छ, यता पुरै बिग्रेछ यो।
हजुर। त्यसलाई के गर्नुपर्छ अब? के के गर्नुपर्छ?
अहिले म गर्दैछु,
ए
हुन्छ
दिदीको कति छिटो भएछ है?
हुन्छ, अहिले हुन्छ, यो पनि हुन्छ,
मेरो छिटो ऊ भयो क्या, मेरो 2 महिनाको हो नि त, बुवाले ठ्याक्कै भेटाउनु भयो।
तपाईँ पनि हुन्छ अहिले।
मैले धेरै उपचार गरेँ,
पाखुरा थियो कि उहाँको, पाखुरा थियो कि त्यही भएर
यही हो बिग्रेको थियो।
पाल्पा पनि गरेँ, बुटवल गरेँ, काठमाडौँ गरेँ।
भयो भएन।
मेरो नि ढाडको दुइटैको नसा च्यापिएको हो नि, अहिले दुख्दैन त्यही हो।
Oh my God.
दुख्यो भने फेरि आउनु पर्ला।
फर्को अहिले छोड्नु, छोड्यो छोड्यो
ओ खुट्टा
छोड्यो, यताको बाबु, यताको छोड्यो, यताको छोड्यो, है।
त्यो
छोड्यो टाइट खुट्टा टाइट टाइट गर्नु है बाबु।
हजुर।
औँलो टेक्ने, औँलो टेक्ने, औँलो टेक्ने
टेक्नु अलि मिल्दैन क्या औँला जस्तो।
त्यो टेक्ने
अड्क्यो नि यहाँ।
अहिले भित्र
यस्तो गऱ्यो भने
दुइटै छोड्यो बाबु, छोड्यो, दुईतिरैको छोडेछ।
हजुर। हो र?
फेरि चेट्छु अहिले है, फेरि चेट्छु।
अँ,
ए ल,
दुख्यो दुखेन?
दुखेको छैन अहिले।
दुखेन, यो के हो, दुखेन?
पहिलाकोले छोडिसक्यो अरे।
छोड्यो छोड्यो, दुइटै छोड्यो।
त्यो ढाडमा हो कि धेरै दुख्ने।
त्यही त भयो अब, यही त हो, यही छोड्यो अब।
बाको हेरेर यहाँ सिक्न पर्यो यो भाइले पनि अब।
दुख्दैन, दुख्दैन अब।
हे बा, अनि यस्तो चिज त सिक्न पर्छ नि।
उठेर एकपल्ट तल झरौँ नि, तल झरौँ, एकपल्ट बस्नुहोस् त, उही त्यो टोलले बस्ने जस्तो।
यसरी बस्ने,
उठ्नु, फेरि फेरि बस्नु हो, उठ्नु, मजाले उठ्नु, ठ्याक्कै खुट्टा छुन्छ जस्तै।
यसरी
छुन खुट्टा
सकिन्न, यसरी
सके छुन्छ अहिले भर्खर नसा छोडेछ, छुन्छ
डराएर हो, छो छो छो।
छुन्छ छुन्छ बाबु, छुन्छ।
सकिन्न,
अहिले जानुहोस् न, अहिले खुट्टा, अझै खुट्टा फिजाऊ, खुट्टा फिजाऊ।
सकिन्न, योभन्दा जाँदै जान्न त्यताबाट। ए खुट्टा झार्ने।
यो हात त्यसको छुनु, त्यो हात त्यसमा छुनु, हो हो, ए भयो, त्यो हात त्यसमा छुनु, छुनु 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 छुन्छ छुन्छ छुन्छ
पुग्दै पुगेन।
बिहान बिहान ट्राई गर्नुपर्छ।
हो। बिहान त्यस्तै गर्नु है, बिहान त्यस्तै गर्नु कहिले बिग्रिन्न, बिहान त्यस्तै टेक टेक गर्नु।
ए
2 दिनमा तपाईँलाई गर्नुहुन्छ, आज मात्र भोलि गर्नु सक्नुहुन्छ,
ए यो घुँडा दुख्न लाग्यो कि हिजोबाट फेरि।
बिहानमा उठेर हस्तारै बस्ने, हस्तारै
एकदम सही हुन्छ, एकदम सही हुन्छ त। फेरि धुवाँ दुखेको त हो,
ए, बिहान उठेर।
त्यसरी बिहान उठ्ने बित्तिकै बिहान त्यसरी बसेर
यो ढुकेर यता दुखेर
पाटे थियो,
तपाईँलाई एक दुई दिन गाह्रो हुन्छ।
यहाँ पुरै लाटो भइरहेको, झमझमाइरहेको कि।
सजिलै बस्नुभयो भने फेरि त्यसरी बसेर पानी पिउने, बिहानैमा उठेर
टाउको उठेछ।
ए, त्यस्तै चाहिँ बसेर पिनी।
त्यस्तै बसेर पानी पिउने।
ए।
तर के
यो
कहिले उठेर
गर्नु है?
यो लाटो भए यहाँ दुखेर
पानी दिने।
ए।
यो यता
तान्ने
तपाईँको यो कोही नसा तानिन्छ के।
माथि आउन, यो हेर्नु न,
ए।
यो यस्तो आउँछ, यो आउन कि
तान अझ पछि आउनु अहिले
अझ त छैन।
हेलो, नमस्कार। यो तिलोत्तमा 14 बाग्दुरा।
थाहा पाउनुभयो नसा कि थाहा पाउनुभयो, पाउनुभयो कि पाउनुभयो, पाउनुभयो कि पाउनुभयो, फिट्ट हुन्छ।
हजुर हजुर, सर्के म नसासँग। हजुर हजुर।
यो हुन्छ यस्तै
यो हेर्नु सुकेर यो सानो पनि भइरहेको।
भएछ सानो।
भोलि बिहान आउनु होला, भोलि बिहान, भोलि बिहान।
तर स्याङ्रो उठबस गर्नुहोस् है। त्यो छुन है, भिजाएको खुट्टा एउटा यो छुने, यो छुने
ए।
अब बेलबासबाट त तपाईँ अमुवा आउनुहोस्, अमुवाबाट खोलापारी, अमुवाबाट खोलापारी आउनु, बागदुरा भन्ने ठाउँ।
गर्नुहोस्। कहिले तपाईँ सन्चो पनि भरपुर हुन्छ, सन्चो हुन्छ। यो पनि मिलाउनु हुन्छ। टेक टेक छुने 2 दिन 3 दिन पछि छुन सक्नुहुन्छ, मजा 2 दिन सक्नुहुन्न, पछि सक्नुहुन्छ है।
त्यहाँ अमुवा आउँदा बित्तिकै 5-7 मिनटमा यहीँ पुग्नुहुन्छ के।
त्यस्तो भनेको त्यो गर्नुहोस्,
ए हुन्छ।
हजुर, अमुवा खोला तर्दा बित्तिकै बागदुरा आउँछ क्या।
सन्चो हुन्छ, अब सन्चै हुन्छ। हेर्नुहोस्।